भगवानलाई एक लोटा जल तर मनमा छ हजारौं छल, कसरी हुन्छ त समस्याको हल? त्यसैले अन्तर्मनलाई सफा राख्नु सबैभन्दा पहिले। नमस्कार, म एडी भण्डारीको। आज म कर्कट राशिका लागि जेठ महिनाको 17-18 गतेसम्मको समय कसरी बित्नेवाला छ। 2082 सालको जेठ 17-18 गते आउन अझ 1-1.5 महिना जति बाँकी छ। यो बीचमा थुप्रै महत्त्वपूर्ण ग्रहको राशि परिवर्तन हुनेवाला छ, जसको प्रभाव तपाईमा कस्तो पर्नेवाला छ त, तपाईका लागि यो समय कति शुभ कति अशुभ छ त म चर्चा गर्नेछु। भिडियो अन्तसम्म हेर्नुहोला। तपाईलाई थाहा छ कि छैन, पुरै 1.5 वर्षपछि राहु र केतुले राशि परिवर्तन गर्दैछन् जेठ 4 गतेभित्र। त्यस्तै गरेर 2082 सालकै महत्त्वपूर्ण महिना मानिन्छ जेठ, किनकि बृहस्पतिले राशि परिवर्तन गर्नेवाला छन्। गुरु बृहस्पति वृष राशिबाट निस्केर मिथुन राशिमा प्रवेश गर्नुहुनेछ जेठ महिनाको 1 गते। यो ग्रहको स्थितिले कर्कट राशिको जिन्दगीमा के कस्तो परिवर्तनको, के कस्तो बदलाव आउनेवाला छ त? तपाईको स्वास्थ्य, शिक्षा, प्रेम, वैवाहिक जीवन, भाग्य, करियर, व्यापार, व्यवसाय सबै कुराका साथसाथै के कस्तो उपाय गर्नाले तपाईको जीवनका अशुभताहरू टरेर जान्छन् त त्यो पनि बताउनेछु। प्रतीक्षा गरेर एकैछिन भिडियो सँगै रहन मैले दोहोर्याएर अनुरोध गरेँ। जन्मराशि र चन्द्र राशिका आधारमा कर्कट राशिको यो 1-1.5 महिना कसरी बित्ने सङ्केत गर्दछ त? तपाईको राशि कर्कट, तपाईको राशि स्वामी चन्द्रमा, तपाईको राशिमा मङ्गल आएर बसेका छन्, तृतीय स्थानमा केतु, दशममा सूर्य विराजमान छन्, 11औं घरमा शुक्र, बुध, शनि, राहु। सबैभन्दा पहिले तपाईको स्वास्थ्यको बारेमा जानौँ। स्वास्थ्य तपाईको प्रथम स्थानका स्वामी चन्द्रमा। चन्द्रमा हरेक 2.25 दिनमा घर बदल्छन्। सबैभन्दा पहिले तपाईले कुनै पनि यात्रा गर्नुहुन्छ नि, लामो दूरीको होस् छोटो दूरीको होस्, कुनै पनि यात्रा गर्दा तपाईले मौसमका विषयमा जानकारी राख्नै पर्छ। सधैँका लागि भन्दैछु मैले, तपाईको राशि कर्कट हो भने तपाई कुनै पनि यात्रामा निस्कँदै हुनुहुन्छ भने त्यति बेलाको मौसमको बारेमा तपाईले जानकारी राख्नै पर्छ, वेदरका विषयमा ध्यान दिनुपर्छ। कर्कट, वृश्चिक हैन र मीन राशि भनेका जलतत्वका राशि हुन्। यी राशिको अचानक मौसम परिवर्तन देखिन सक्छ, भनेको मौसम परिवर्तनको असर यिनीहरूमा एकदम चाँडो देखिन्छ। कर्कट, वृश्चिक र मीन राशिलाई चिसो भन्ने बित्तिकै कफ, रुगा खोकी जस्ता समस्याले एकदम चाँडो समातिहाल्ने भएको कारणले ध्यान दिनुपर्छ भन्न खोजेको। मौसम परिवर्तन हुँदाखेरि एकदमै ध्यान दिनुपर्ने हुन्छ। अर्को कुरा यो राशिले अर्को मङ्गल फर्स्टमा हैन, बृहस्पति 12औं स्थानमा छन्। मैले अघि बृहस्पति कहाँ छन्, 12औं स्थानमा छन् भन्नु पर्थ्यो हैन। बृहस्पति 12औं स्थानमा आउनेवाला छन्। तपाईको यसले के हुन सक्छ त भन्दा पाचनमा समस्या हुन सक्छ। 11औंबाट 12औं भावमा देवगुरु बृहस्पति आउने भनेपछि जेठको 1 गते बृहस्पति 12औंमा जानु भनेको तपाईको पाचनमा समस्या, ग्यास्ट्रिक, एसिड बढ्नु, खाना नपच्नु, सुगरको मात्रा बढ्ने जस्ता समस्या आउन सक्छन्। थोरै ध्यान दिनुपर्नेछ तपाईले खानपानमा। बृहस्पति एक वर्षका लागि 12औं घरमा रहने भएको कारणले जेठको 1 गते 11औं भावबाट तपाईको राशिको 11औं स्थानबाट 12औं स्थानमा आउने भएको कारणले तपाईले खानपानमा एकदमै ध्यान दिनुपर्नेछ। अरू ठिक रहन्छ, आत्तिनुपर्ने स्वास्थ्यमा अरू त्यस्तो केही पनि छैन, स्वास्थ्य ठिक छ। अब शिक्षा पढाइ लेखाइको कुरा पञ्चम भावबाट हेरिन्छ। शिक्षा पञ्चमका स्वामी मङ्गल फर्स्ट हाउसमा, तर के छ, नीच अवस्थामा छन्। फेरि हेर्नुहोस् है, मङ्गल गुरु बृहस्पतिको दृष्टि पनि हट्नेवाला छ यहाँनिर, तर सूर्यको दृष्टि पर्ने देखिन्छ। फेरि सरकारी जागिरको तयारी गरिरहेका व्यक्ति विद्यार्थीका लागि समय उत्तम देखिन्छ। परीक्षा हैन, जेठ 1 गते अगाडि नै तपाईले कुनै परीक्षा एक्जाम दिनुपर्ने छ भने तपाईलाई ज्यादा राम्रो हुन सक्छ, किनकि सूर्य पनि उच्च रहन्छन्, बृहस्पतिको दृष्टि पनि पञ्चममा पर्छ हैन। कुनै एडमिसन अथवा तपाईले कुनै भर्ना, कुनै परीक्षामा जाँच दिनुपर्ने, कुनै पनि शिक्षासँग रिलेटेड काम गर्नु छ भने जेठ 1 गते भन्दा अगाडि गर्नु ज्यादा राम्रो होला। अब लभ रिलेसनको कुरा, तपाईको माया पिरतीको कुरा गरौँ। तपाईको लभर जो छ, जोसँग तपाईको माया बसेको छ, उसले यो समयमा तपाईलाई एकदम धेरै समय दिने, तपाईलाई ज्यादा समय दिने, तपाईका कुरा सुन्ने, एकदम मायालु भइदिने, तपाईको एकदम धेरै ध्यान दिए जस्तो, तपाईको एकदम ख्याल गरे जस्तो आभास तपाईलाई गराउनेछन्। तपाईले भन्दा धेरै तपाईलाई माया गर्ने सिचुएसन देखिन्छ यतिखेर। मङ्गल तपाईको राशिमा यानि कि फर्स्ट हाउसमा छन्, त्यसैले तपाईमा भने अलिकति एग्रेसन देखिन्छ। फेरि हेर्नुहोस्, तपाईलाई एग्रेसन दिने भूमिका कसले गर्छ? मङ्गल नीच भएर तपाईको फर्स्ट हाउसमा बसेको कारणले तपाई सानो सानो कुरालाई लिएर झनक्क रिसाउने, झर्किने, चिडिने हैन, रिसाएर जे पनि बोलिदिने आदि व्यवहार तपाईबाट हुनसक्छ। तपाईले आफूलाई कन्ट्रोल गर्नुपर्ने हुन्छ। एक त हतार गर्ने राशि नै मानिन्छ कर्कट राशि हैन, यो समयमा फेरि त्यस्तो परिस्थिति क्रिएट हुन सक्छ। तपाईले ज्यादा एक्साइटमेन्टमा, ज्यादा हतारमा काम गर्ने भएको कारणले अधिक काममा घाटा नोक्सान भोगिरहनु परेको हुन्छ जिन्दगीमा। कर्कट राशि तपाईँको हो भने कमेन्टमा लेख्नुहोला है, यो हुन्छ कि हुन्न। तपाईँले कतिपय कामहरू, तपाईँ काममा एकदम धेरै एक्साइटमेन्ट हुने भएको कारणले गर्दाखेरि कतिपय कामहरू हतारमा गर्नुहुन्छ र त्यसले गर्दा तपाईँको जीवनमा नोक्सानी बेहोर्नु परेको होला, हो कि होइन लेख्नुहोला। जलतत्त्वको राशि हो, उत्साह ज्यादा हुने, पानीको छाल जस्तो वात्त के मङ्गल नीच छन्, अलिकति आफ्नो रिस कन्ट्रोल गर्नु पर्यो, हतारमा नबोल्ने गर्नुहोला, प्रेम सम्बन्ध राम्रै हुन्छ। तपाईँकै ठाउँबाट त्रुटि हुने हो, तपाईँको प्रेमी अथवा तपाईँको प्रेमिकाबाट भन्दा तपाईँबाट गल्ती हुनसक्छ, यसैमा तपाईँले विचार पुर्याउनु होला। अब वैवाहिक जीवनको कुरा गरौँ। सप्तमबाट देखिन्छ वैवाहिक जीवन। सप्तमका स्वामी शनि, तपाईँको शनिको अडैया सकिएको समय छ। शनि अष्टमबाट निस्केर नवममा आएका छन्। यतिखेर के भएको छ? अडैया तपाईँको सकिएको अवस्था छ, हो कि होइन? होइन। त्यसै गरी अब खास गरी तपाईँको लाइफ पार्टनरको स्वास्थ्यमा कुनै न कुनै समस्या थियो होला अहिलेसम्म, अथवा एकदम धेरै नकारात्मक विचारहरू उहाँमा चल्थ्यो होला, सानो सानो कुरालाई लिएर विवाद झैझगडा गर्ने बानी देखिन्थ्यो होला उहाँलाई है। अब सानो सानो विषयमा टेन्सन थियो होला, तपाईँको विचार नमिल्ने यस्तो समस्या थियो होला सायद। विशेष गरी यो जेठ महिनाबाट यो बिस्तारै खत्तम भएर जानेवाला छ, यस्ता समस्याहरू बिस्तारै दूर भएर जानेवाला छ। तपाईँको लाइफ पार्टनरको भाग्यमा पनि अब जरुर बदलाव आउनेवाला देखिन्छ। जसरी तपाईँको भाग्यमा बदलाव आउनेवाला छ त्यस्तै तपाईँको पार्टनरकोमा पनि। शनि भाग्य स्थानमा आएका छन् हैन, नवम स्थानमा आएका छन्, यो राम्रो मानिन्छ। वैवाहिक सम्बन्ध राम्रो राख्न तपाईँले आफ्नो रिस्क कन्ट्रोल भने गर्नै पर्छ। मङ्गल नीच रहने भएको कारणले तपाईँको एग्रेसन, अहङ्कार, गुस्सा, क्रोध, रिसले भने समस्या ल्याउन सक्छ वैवाहिक जीवनमा। यो विषयमा भने तपाईँ सचेत रहनुहोला। अब तपाईँको भाग्य, करियर, व्यापार, व्यवसाय कस्तो रहन्छ त? भाग्यका स्वामी बृहस्पति, बृहस्पति 11औं स्थानमा छन्। दशमका स्वामी मङ्गल, मङ्गल प्रथम स्थानमा आएका छन्। भाग्यको कुरा गर्दाखेरि जेठ 1 गते तिर बृहस्पति जानेछन्, राशि परिवर्तन गरेर 12औं घरमा, 11औं स्थानमा रहेका बृहस्पति 12औं घरमा जानेछन्। भनेपछि यो सिचुएसनले के सङ्केत गर्दछ त? सूर्य 11औंमा आउने हो, फेरि सूर्य 11औंमा आउने, बृहस्पति 12औंमा जाने जेठ 1 गतेको दिन। हेर्नुहोस्, गुरु बृहस्पति 12औं घरमा प्रवेश गर्दैछन् र 12औं स्थानमा गएपछि एक वर्षका लागि रहनेछन् पुरै त्यहाँ। गुरु बृहस्पति भाग्यको स्वामी भएर 12औं स्थानमा जानु हैन, के गर्नु पर्यो त तपाईँले भन्दाखेरि कुनै पनि शुभ माङ्गलिक कार्य जेठ 1 गते अगाडि नै गरेको राम्रो होला। जेठ 1 गते पछाडि गर्नु छ भने तपाईँले आफ्नो निजी कुण्डली देखाएर गर्नुहोला, किनकि काममा बाधा अडचन आउन सक्छ, बीचबीचमा तपाईँको काममा व्यवधान बेहोर्नुपर्ने हुनसक्छ। तपाईँले कुनै पनि काम, कुनै पनि शुभ माङ्गलिक कार्यहरू गर्नु छ भने तपाईँले आफ्नो व्यक्तिगत कुण्डली राम्रो ज्योतिषीलाई देखाएर मात्रै गर्नु राम्रो हुन्छ। अर्को कुरा, तपाईँको लगानी गर्ने ठाउँमा कुनै पनि सेयर बजार जस्ता कुनै पनि ठाउँमा अवरोध व्यवधान आउन सक्छ। पैसा लगाउनु पर्नेछ भने पनि शुभ कार्य मात्रै नभएर धन पैसाको लगानी गर्दाखेरि पनि जेठ 1 गतेभन्दा अगाडि गरेकै राम्रो होला, किनकि बृहस्पति 12औं घरमा जानेछन् एक वर्षका लागि र सुरुको 2-2.5 महिना बृहस्पतिको ज्यादा प्रभाव, त्यो पनि खराब प्रभाव देखिन सक्छ। तसर्थ तपाईँले ज्यादा इन्भेस्टमेन्ट नगर्नुहोला, गर्नै परे कुण्डली देखाएर गर्नुहोला है। अब जेठ 1 गतेसम्मको समयमा बृहस्पति लाभ स्थानमा छन्, यो समय चाहिँ शुभ हो। फेरि 1 गते, जेठ 1 गतेसम्म चाहिँ लाभ हो हैन। बृहस्पति 12औं घरमा जाँदा बिहे खर्च बढ्न सक्छ, त्यो अगाडिको समय तपाईँको लागि राम्रो भनेको। 12औं घरमा जाने बित्तिकै तपाईँको खर्च घरदेखि टाढा हैन, दूरी। अब करियरको कुरा गरौँ न त, तपाईँको कार्यक्षेत्रमा तपाईँको काममा के कस्तो छ त भन्दा दशममा सूर्य बसेका छन्, मङ्गल नीच भएर बसेका छन् तपाईँको राशिमा। तपाईँले गर्ने काममा तपाईँको कार्यक्षेत्रमा तपाईँको उपस्थिति पुरै अभिमानी ढङ्गले देखिनेछ। म त यस्तो उस्तो भन्ने टाइपको के, डोमिनेटिङ बिल्कुलै नरुचाउने, मेरो काम बहुत राम्रो छ, म बहुत राम्रो तरिकाले काम गर्छु, मलाई मेरो काममा एकदम राम्रो छ भन्ने घमण्ड छ, विश्वास छ, कन्फिडेन्स, त्यो पनि अहमभाव तपाईमा बढेर जाने देखिन्छ। सूर्यले तपाईलाई अभिमानी बनाउन सक्ने प्रबल सम्भावना यहाँनिर देखियो। सूर्य उच्च हुँदा व्यक्तिलाई नरम के अरे व्यक्तिलाई नाम र फ्रेम मिल्ने सम्भावना पनि बढिरहन्छ। सूर्य उच्च छन् जेठ 1 गतेसम्म हैन, बेरोजगार हुनुहुन्छ, काम पेसामा जागिर मिल्न सकिरहेको छैन भने प्रयास गरे पनि जागिर पनि मिल्न सक्छ। राहु फेरि तपाईँको राशिको नवमबाट अष्टममा जानेछन्। राहु केतु जहिले पनि उल्टो बाटो हिँड्छन्, उल्टो चालमा हिँड्छन्, त्यो हुनाले नवमबाट अष्टममा जान्छन् जेठ 4 गतेतिर। भनेपछि मङ्गल नीच छन् तपाईँको राशिमा। राहु 18 वर्षपछि तपाईँको राशिको अष्टममा आउँदैछन् भनेपछि टेक्निकल लाइनमा, रिसर्चको लाइनमा, आध्यात्मिक क्षेत्रमा, धार्मिक हैन ज्योतिषीय लाइनमा हुनुहुन्छ कोही कर्कट राशिका व्यक्ति भने राहुले खुब राम्रो सफलता दिन सक्छ, यस्तो सम्भावना देखिन्छ। यो चान्स 18 वर्षपछिको है, यो संयोग 18 वर्षपछि घुमिफिरी आएको संयोग हो, यसलाई पनि तपाईले सामान्य रूपमा नलिनुहोस्। राहु अष्टममा आउँदाखेरि भने सानातिना चोटपटक दुर्घटनाको सम्भावना भने प्रबल रहन्छ, फेरि यो चाहिँ तपाईले ध्यान दिनुपर्छ। अरू कुनै समस्या छैन। नयाँ कुरा सिक्न, नयाँ चिजमा जोइन गर्नका लागि खुब राम्रो देखिन्छ। करियरमा राम्रै छ, समय अनुकूल नै छ। आफूभित्रको अहङ्कारवाला पार्टलाई चाहिँ तपाईले अलि रोक्नै पर्छ। व्यापारका दृष्टिकोणले हेरौँ। व्यापारको दृष्टिकोणले हेर्दाखेरि चाहिँ कर्कट राशिलाई बुध शुक्र त्रिकोणमा छन्, शनि पनि शुक्रको साथमै भनेपछि व्यापारमा त धेरै कुराहरू थप्न सक्नुहुन्छ। तपाईँले नयाँ नयाँ प्लानहरू, नयाँ नयाँ सामानहरू, हैन, नयाँ नयाँ आइटमहरू थपेर व्यापार गर्न सक्नुहुन्छ। व्यापारलाई लिएर अगाडि बढ्न सक्ने समय छ, केही गर्ने समय छ। पुरानै ढर्रामा अल्झिएर नबस्नुहोस्, केही न केही नयाँ सोच्नुहोस्, नयाँ गर्नुहोस्। तपाईँलाई शुभकामना छ। अब तपाईँले के गर्न सकिन्छ त? तपाईँको जीवनमा आउन सक्ने अशुभताहरू दूर भएर जाउन्, तपाईँको जीवनमा त्यस्ता अशुभताहरू नजोडियोस्, नआओस् भन्नका लागि उदाउँदै गरेको सूर्यलाई दैनिक एक लोटा जल चढाउनुहोस्। नियमित रूपमा हनुमान चालिसा पाठ गर्नुहोस्। बृहस्पतिको बीज मन्त्र दैनिक 108 बार जप गर्नुहोस्। सँगसँगै तपाईँले भगवान शिवको पूजा आराधना पनि गर्न सक्नुहुन्छ। कस्तो लाग्यो आजको भिडियो? लाइक, कमेन्ट र सेयर गर्न नभुल्नुहोला। धन्यवाद।